नेपालको सबैभन्दा ठुलो क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिग एनपिएलको लागि सुदूरपश्चिम रोयलले ट्यालेन्ट हन्ट गरिरहेको छ धनगढीमा र प्रदेशभरिका खेलाडीहरूले आफ्नो खेल देखाइरहेका छन् र रोचक केही कुराहरू पनि छन्। ट्यालेन्ट हन्टमा सहभागी हुन सिरहाबाट पनि एकजना आइपुगेका छन्। उनी खास गरी सुदूरपश्चिमको जर्सीका फ्यान रहेछन् र उनले त्यहाँको हन्ट, जनकपुरको हन्ट छोडेर सुदूरपश्चिम पुगेका छन् र उनले खेल पनि आफ्नो देखाएका छन् र आफ्नो अनुभवहरू पनि सेयर गरेका छन्।
सबै कुरा ठिक चाहिँ रह्यो होइन। एउटा कुरा चाहिँ थाहा पाएँ कि यतिले यति मेहनतले हुँदैन, अरू मेहनत गर्नुपर्छ भनेर।
ए, अनि त्यहाँबाट यहाँ चाहिँ तपाईँ उसको लागि आउनुभयो, ट्यालेन्ट हन्टको लागि, त्यहाँ चाहिँ किन गर्नु भएन?
हजुर, त्यहाँ नगर्नुको कारण चाहिँ यहाँको येल्लो जर्सी हो।
ए, त्यो भनेको?
चेन्नई सुपर किङको म धेरै ठुलो फ्यान क्या, त्योभन्दा नि म माथि भनेको महेन्द्र सिंह धोनीको ठुलो फ्यान।
अनि नेपाल?
यताको यो सुदूरपश्चिम रोयल्स फ्रेन्चाइजीको येल्लो जर्सी हो कि, त्यही भएर त्यो यहीँ आएको डाइरेक्ट।
नेपालको कुन खेलाडीको फ्यान?
नेपालमा त धेरै छ, तर भन्दाखेरि चाहिँ सन्दीप लामिछाने र अर्को एउटा छ दिपेन्द्र सिंह ऐरी।
दिपेन्द्र सिंह ऐरी त यहीँको हुन् नि त।
हजुर, यहाँको क्याप्टन हो।
उनले पनि यही ग्राउन्डमा खेले हो नि।
हजुर।
है?
यतिले पुग्दैन, अझै मिहिनेत गर्नुपर्छ।
अब के बसमा आउनुभयो तपाईँ? आउनु कसरी, यहाँ कसरी पुग्नुभयो?
बसमा।
कहाँबाट चढ्नुभयो?
धनगढीबाट काठमाडौँ, काठमाडौँबाट फेरि यता। त्यहाँ गाडी नपाएर के ढिलो भएर यहाँ आएको, अनि यहाँबाट चाहिँ फेरि जाने हो।
ए, अब काठमाडौँबाट उता सिराहा फर्किने कि?
या डाइरेक्ट मिल्छ भने डाइरेक्ट जान्छु, डाइरेक्ट मिलेन भने फेरि काठमाडौँ, काठमाडौँबाट चाहिँ।
यहाँ तपाईँको लागि एउटा ठुलो सिकाइ त भयो नि, होइन?
हजुर, त्यो चाहिँ त्यो थाहा भयो, यतिले पुग्दैन भनेर अरू मिहिनेत गर्नुपर्छ।
केही भने कोचहरूले?
हजुर,
केही भने कि अहिले?
भन्नुभयो, आउनुभयो, धेरै खुसी लाग्यो भनेर, तर यतिले चाहिँ पुग्दो रहेछन, अझै तपाईँलाई अझै मिहिनेत गर्नुपर्छ भनेर।
ए।
किन फेरि?
फेरि नि यार, तिमी त अनि यस्तो सुदूरपश्चिमको फ्यानलाई त हामी एकदम।